ओम गम गणपतये नमः। मंगलचतुर्थी व्रत भोलि विक्रम सम्वत 2081 साल मङ्सिरको 4 गते मङ्गलबारको दिनमा हामीलाई प्राप्त हुन गएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले भगवान गणेशको प्रसन्नताका लागि गर्न सकिने केही विशेष कर्महरूको विषयमा म हजुरहरूलाई बताउनेछु। भगवान गणेशको कुन रूपको पूजा आराधना गर्नु हाम्रो लागि मङ्गलदायक हुन्छ। अब यो मङ्सिर महिना विवाह गर्ने पनि महिना हो। कसैको विवाहमा अवरोध आएको छ, विवाह गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा यस दिनका दिनमा यी कर्महरू हजुरले गर्नुहोस्, जसले गर्दा हजुरलाई भगवान गणेशको अनन्त आशीर्वादले विवाहमा भएका माङ्गलिक दोष, मङ्गल ग्रहका दोष र अन्य ग्रहहरूका दोषबाट तपाईले उन्मुक्ति प्राप्त गर्नुहुनेछ, शान्ति प्राप्त गर्नुहुनेछ भने तपाईँको जीवनमा सिद्धि बुद्धिको आशीर्वादले, भगवान गणेशको आशीर्वादले सुख शान्ति समृद्धि र दाम्पत्य जीवन सफल हुनेछ। त्यस्तो कर्मको विषयमा म हजुरहरूलाई संक्षिप्तमा जानकारी दिनेछु भने व्रत बस्न सकिएन, विदेश अप्ठ्यारोमा छौँ भने के कस्ता कर्महरू गरेर अगाडि बढ्न सकिन्छ त्यो पनि म हजुरहरूलाई अन्तिममा जोड्ने उद्देश्यका साथ मंगलचतुर्थी व्रतको सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। अलि विलम्ब भए पनि त्यसको लागि क्षमा माग्दै म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम मंगलचतुर्थी व्रत मङ्सिरको 4 गते 2024 नोभेम्बर 19 को दिनमा विश्वभरमा हामी यसै दिनका दिनमा गर्न गइरहेका छौँ। यस दिनका दिनमा चतुर्थी तिथि 36 घडी 57 पला हुनुहुन्छ, अर्थात् यस दिनको राति 9 बजेर 16 मिनटसम्म हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। तत्पश्चात पञ्चमी तिथि लाग्नुहुनेछ। अत्यन्त शुभ दिन हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। हजुर सबैले जान्नुभएको छ, अलि अस्ति भर्खरै 15 दिन अगाडि हामीलाई मंगलचतुर्थी व्रत प्राप्त भएको थियो। मंगलचतुर्थी व्रतले तपाईको जीवनमा सर्वत्र मङ्गल गरिदिने गर्दछ। कलियुगमा भगवान गणेशको सेवाले हामीलाई सांसारिक सुख समृद्धिको प्राप्ति छिटो हुन्छ भनेर भनेको छ र अतिशय अनन्य भक्ति गर्नाले मोक्ष समेत भगवान गणेशले प्रदान गर्न परम समर्थ हुनुहुन्छ भनेको छ। त्यसै कारणले गर्दा जसले मंगलचतुर्थी व्रत गरेर सन्तानको कामना गर्नुहुन्छ त्यो पनि प्राप्त हुन्छ। धन कामना गर्नेलाई धन पनि प्राप्त हुन्छ। व्यापार व्यवसायमा उन्नति प्रगति होस् भन्ने चाहनुहुन्छ भने त्यो पनि प्राप्त हुन्छ। विवाहमा कुनै दोष छ भने त्यो निवारण हुने गर्दछ। जे चितायो कलौ चण्डी विनायकौ भनेको छ। भगवान गणेश र माता दुर्गाको साधना र आराधना गर्नेवाला जनलाई कलियुगमा सर्वस्व प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा श्रद्धापूर्वक गर्नुपर्दछ। अब हजुरहरू धेरैले जान्नुभएकै छ, मंगलचतुर्थी व्रत गर्दाखेरि हामी बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि भगवान गणेशको नाम लिँदै स्नान आदि कर्महरू हामीले गर्न सकिन्छ। गरिसके पछाडि सकभर सौभाग्यवती नारी र पुरुषहरूले राता वस्त्र धारण गर्नु सर्वोत्तम हुने गर्दछ। राता वस्त्रहरू धारण गर्नुहोला र विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने यस दिनका दिनमा बिहान उठेर नुहाई धुवाई गरेर भगवान गणेशको यी कर्महरू हैन मात्रै गर्ने, व्रत नबसे पनि यी मात्रै कर्म गरे पनि ठुलो फल प्राप्ति हुन्छ। ती कर्म के छन् भन्दाखेरि हामी सबैले जसले व्रत लिँदै हुनुहुन्छ नित्य हैन अगाडिबाट व्रत गर्दै आइरहनु भएको छ भने बिहान उठेर भगवानका सामानहरू तयार गरेर दियो बालिसके पछाडि दियो गणेश कलशको पूजा गर्न सकिन्छ हैन। गुरु ब्राह्मणहरूले गाउँ समाजमा संयुक्त रूपमा गराउनु भएको छ भने घरको नित्य पूजा गरिसके पछाडि हामी त्यहाँ जान पनि सकिन्छ हैन। जस्तो जस्तो सम्भव हुन्छ गर्न सकिन्छ। अब घरमा गर्दैछौँ भने कसरी गर्ने त भन्दाखेरि दियो गणेश कलशको पूजा गर्ने र बल्ल मूल गणेशको अगाडि पूजा गर्ने है, वा त्यही दियो गणेश कलश मध्येको गणेशलाई हामीले विशेष पूजा गरे पनि हुन्छ है। यसरी हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। दियो बालिसके पछाडि हातमा जौतिल कुश भएको जल हैन, वा चाहिँ जौतिलको जल मात्रै पनि विदेशहरूमा नपाइन पनि सक्छ। म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले यो मेरो मनोकामना सिद्धि होस् भन्नका लागि भगवान गणेशको यो मंगलचतुर्थी व्रत गर्दै आएको गर्छु वा आजबाट सुरुवात गर्छु वा व्रत नबसे पनि आज हजुरको पूजा गर्दछु भनेर हामीले सङ्कल्प गर्न सकिन्छ है। यसरी सङ्कल्प नगरी व्रतको मूल उद्देश्य भनेकै गर्न सकिन्छ। व्रत हामीले जहिलेसुकै सङ्कल्प लिएर गर्नुपर्दछ। बिना सङ्कल्पको व्रत साधना सफल हुँदैन भनेको छ। अहिलेसम्म जान्नुभएको थिएन भने भगवानले तपाईँलाई तपाईँको अन्जानपनलाई क्षमा गर्नुहुनेछ। तर अबदेखि हजुरहरूले जहिलेसुकै व्रत पर्व गर्दाखेरि सङ्कल्प लिने बानी बसाल्नुभयो भने तपाईँको व्रत साधनामा सुनमा सुगन्ध थपिनेछ। यो प्रयास गर्नुहोला।
र गरिसके पछाडि हजुरहरूले भगवान गणेशको विशेष पूजा गर्न सक्नुहुनेछ। एउटा थालीमा गणेशको मूर्ति राखेर वा चाहिँ सुपारीलाई गणेश मानेर वा चाहिँ कलशमाथि नरिवललाई नै गणेश मानेर पनि पूजा गर्न सकिनेछ। हे भगवान गणेश हजुर आइदिनुहोस् भनेर प्रार्थना गर्ने। तत्पश्चात आइसकेका गणेशजीलाई पञ्चामृतहरूले स्नान गराइदिने, ती प्रतिमाहरू, फोटाहरू, मूर्तिहरू, तस्बिरहरू छन्, फोटाहरू पनि छिड्काव दिने, गङ्गाजलहरूको छिड्काव दिने, पुसपास गरेर भगवानलाई नटुक्रिएका अक्षताहरू अर्पण गर्ने, सिन्दुर अर्पण गर्ने र चाहिँ यस दिनका दिनमा 21 मुन्टा भएको सेतो दुबो वा हरियो दुबो जे पाइन्छ हामीले चाहिँ भगवान गणेशलाई अर्पण गर्नु सर्वोत्तम हुने गर्दछ हैन। हजुरहरूले व्रत नबसेकाले पनि बिहान नुहाइधुवाइ गरेर यसै गरी पूजा गर्न सक्नुहुन्छ। पूजा मात्र गर्नाले पनि भगवान गणेशले मङ्गल ग्रहलाई आशीर्वाद दिनुभएको छ कि यस दिनका दिनमा मेरो आराधना गर्नेवालालाई जे चितायो म त्यही प्रदान गर्दछु। सर्वकामान नवाप्नुयात भनेर भन्नुभएको छ। सबै कामनाहरू परिपूर्ण गरिदिनुहुन्छ अरे। दुबोको मुन्टा चढाउँदाखेरि हजुरहरूले मुन्टा आफूतर्फ फर्काएर फेद भगवान गणेशतर्फ राखिदिनु पर्दछ हैन। आफूतर्फ मुन्टा फर्काएर अर्पण गर्नुपर्दछ। र जान्नुभएकै छ गणेशजीलाई झुकेर पनि तुलसी चढाउनु हुँदैन। भगवान गणेशको भोग लगाउँदा पनि हामीले दुबो राखेरै चढाउनु पर्दछ। शमीका पत्रहरू पनि भगवान गणेशलाई अतिशय प्रिय छन्, त्यो अर्पण गर्न सकिन्छ। र विशेष व्रत लिनुभएकाहरूले अन्यहरूले एक दुईवटा हैन खिर बनाएर लड्डुहरू बनाएर अर्पण गर्न सक्नुहुन्छ। तर जसले विशेष व्रत लिँदै आउनुभएको छ र व्रत गर्नुहुन्छ उहाँहरूले 21वटा लड्डु तिलको बनाएर वा चाहिँ शुद्ध अन्य चिजहरूको पनि बनाएर हजुरहरूले बेसनका लड्डुहरू पनि बनाएर भगवान गणेशका लागि अर्पण गर्न सक्नुहुन्छ। र ती 21 लड्डु भगवान गणेशका लागि भोग लगाउने दियो यति 21 लड्डुमा दुबो राखेर हामीले भोग लगाउनु पर्दछ। र पूजा सकिसके पछाडि 10वटा गुरु ब्राह्मण हैन सन्त महात्मा मान्यजनहरू, अब विदेशहरूमा कोही पाइएन भने मान्यजनहरूलाई हामीले शुद्ध पवित्र भक्तहरूलाई दिन सकिन्छ। र 10वटा लड्डुमध्ये एउटा चाहिँ गणेशजीमै राख्ने, फुलपातीमा हामीले सिलाइदिनु पर्दछ भने जुन 10वटा लड्डु छन् श्रीमान श्रीमतीले बाँडेर खानु, श्रीमान नभएको खण्डमा छोरासँग बाँडेर खानु, नत्र भने 5वटा आफूले खाएर भोलिपल्ट व्रतको अर्को दिन हजुरहरूले चाहिँ 5वटा लड्डु अन्य पाइएन भने परिवारका सदस्यमा बाँड्ने। यसरी हामीले यो व्रत उपासना गर्नाले भगवान गणेशको अनन्त आशीर्वाद प्राप्ति हुन्छ। दिनभरि ओम गम गणपतये नमः यो कम्तीमा 108 पटक जप्ने प्रयास गर्नु। त्यसपछि आएर भगवान गणेशका कथाहरू सुन्नु, गणेश अथर्व शीर्षहरू सुन्नु। व्रत लिएकाले विशेष रूपमा अन्न खान भएन जान्नुभएकै छ। यो व्रतको नियममा के हुन्छ भने बिहान सूर्योदय भएबाट अर्को दिनको सूर्योदय नभएसम्म हामीले व्रत भङ्ग गर्न हुँदैन, अर्थात् भोजन गर्न हुँदैन। कतिपयले साँझ परेपछि खान हुन्छ भन्नुहुन्छ, त्यो गलत हो। हेर्नुहोस्, अब सक्दै सकिएन, प्राणै जाने भयो, अप्ठ्यारो हुने भयो भने त्यस्तो अवस्थामा हामीले अब हैन रोटीहरू खान सकिन्छ, फापरका रोटीहरू हैन, मकैको आटो, त्यस्तो अवस्थामा खान सकिन्छ। तर हामी सकभर व्रतको नियम के हो भन्दाखेरि सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म हामीले यो नियमहरूलाई लिनुपर्दछ। साँझमा पनि भगवान गणेशका लागि धूप दीप नैवेद्य हैन समूहमा गरेर आएका जनहरूले पनि घरमा भए पनि गर्नुपर्छ हैन। धूप दीप नैवेद्य आफ्नो पूजा मन्दिरमा सम्झेर गर्नुपर्दछ। र चाहिँ दिनमा व्रत लिएकाहरूले दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन र त्यसै गरी आएर शरीरमा तेल घस्नु हुँदैन, धेरै बोल्नु पनि हुँदैन, कम बोल्ने हैन। गणेशजीको मन्त्र कथाहरू सुनिरहने, जपिरहने प्रयत्न हामीले गर्नुपर्दछ। विदेशमा भएकाहरूले पनि नुहाइधुवाइ गरेर पूजा गर्ने, 21 लड्डु वा 21 दुबोका मुन्टाहरू अर्पण गर्ने, जति सकिन्छ शुद्ध रहेको बेलामा बिहानको समयमा 108 पटक भयो भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्ने र बेलुकामा हात खुट्टा धोएर मुख कुल्ला गरेर भगवानका मन्दिरमा एउटा बत्ती बालिदिने, अगरबत्ती बालिदिने प्रार्थना गर्नाले पनि तपाईँको जीवनमा मङ्गल ग्रहलाई लिएर, विवाहलाई लिएर कुनै पनि प्रकारका समस्या छन्, दुःख छन्, घाटा भइराखेका छन् भने ती भगवान गणेशका आशीर्वादले सबै हटेर जानेछन्। यो गर्नुहोला। अब यस दिनका दिनमा भगवान गणेशलाई हजुरहरूले चाहिँ यो नामै पछि एक घन्टा दुबोको मन्टा चढाउनु हैन, 21वटा फुल चढाउनु राम्रो हुन्छ। ती 21 नामहरू के छन् भन्दाखेरि पहिलो नाम रहेको छ ओम वक्रतुण्ड, दोस्रो नाम रहेको छ ओम एकदन्त, तेस्रो नाम रहेको छ ओम कृष्ण पिङ्गाक्ष, त्यसै गरी चौथो नाम रहेको छ ओम गजवक्र, पाँचौँ नाम रहेको छ यसै गरी पाँचौँ नाम रहेको छ ओम लम्बोदर, छैठौँ नाम ओम विकट, त्यसैगरी ओम विघ्न राजेन्द्र, ओम धूम्रवर्ण, ओम भालचन्द्र, ओम विनायक, ओम गणपति, ओम गजानन, ओम सुमुख, ओम कपिल, ओम गजकर्ण,
ओम विघ्ननाशक,
ओम गणाध्यक्ष। 18औं रहेको छ ओम सिद्धिविनायक। त्यसैगरी 19औं रहेको छ ओम मङ्गलमूर्ति। त्यसैगरी 20औं रहेको छ अष्टविनायक। त्यसैगरी 21औं रहेको छ ओम श्री गणेश। भोले मङ्गलमूर्ति भगवानको जय। यसरी यी 21 नामद्वारा हामीले भगवानलाई लाभा चढाउन सकिन्छ, दुबो जे पाइन्छ यसरी हामीले भगवानलाई अर्पण गर्नाले अतिशय भगवान गणेश प्रसन्न हुनुहुन्छ। सिद्धि बुद्धिलाई पनि सम्झेर हामीले पूजा आराधना गर्ने, केही चिजहरू अर्पण गर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिनेछ। यसरी यी नामहरू लिँदै दिन व्यतीत गरिसकेपछि अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर सामान्य रूपमा भगवान गणेशको घरको पूजा आराधना गरिसके पछाडि हजुरहरूले एउटा सम्भव भएसम्म एउटा सिधा दान गर्न सकिन्छ, राम्रो हुन्छ। एकजना कुमारलाई वा चाहिँ कन्याहरूलाई टिको लाएर दान दक्षिणा पनि हामीले अर्को दिन वा मङ्गल चतुर्थीकै दिनमा पनि गर्न सकिन्छ। यसरी गर्नुहोला, सम्भव भएसम्म गरेर अगाडि बढ्नुहोला। तत्पश्चात हजुरले पूर्वमुख गरेर भोजन गर्न सक्नुहुनेछ र यसरी हजुरहरूको मंगलचतुर्थी व्रत परिपूर्ण हुनेछ। भिडियो लामो थियो तर पनि हजुरहरूलाई बुझाउने मेरो सधैँको उद्देश्य र हाम्रो जिज्ञासा च्यानलबाट हजुरका हरेक जिज्ञासाहरूको उत्तर दिने म प्रयास गर्छु। भिडियोलाई अन्तिम समयसम्म पुनश्च हजुरहरूलाई धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम गम गणपतये नमः।